गल्ती त हामीले सामान्य त्यही डाका त्यही फटाकोबाटै देखायो त दुनियाँले देखेको छैन। त्यस्तो मान्छेको सपोर्ट गर्ने मिल्छ भन्दै योबाट
यो बुढी भएको मान्छेहरू बाहिर बाहिर भौतारेर कति चाहिँ हिँड्नु पर्यो होला है। कस्तो पापी कस्ता बोकाहरू कति यिनीहरूको गेडा पनि कति चिलाएका हुन्।
कसलाई सिस्टरले भनेको नभन्नु। यसलाई होइन,
हेर्नु है, म त सबनम के भन्छु थाहा छ?
एक दुई दिन एक दुई दिनसम्म होइन,
के सजेस्ट गर्छु भने नि, अर्काको छोराको कहिले पनि ट्रस्ट नगर्नु कि, आफ्नो ट्रस्ट गर्नु, आफ्नो मम्मीको ट्रस्ट गर्नु। यो संसारमा अरू कसैको पनि ट्रस्ट नगर्नु एकदम।
एक दुई दिनसम्म सोधखोज गरौला, केही गरौला जेलमा।
म त होइन जब
अब धेरैमा धेरै 15-20 दिन बस्ला, त्यहाँबाट निक्लिन्छ, यति नै हो।
ए म मात्र त्यसो नभनी त्यसो भन्नु हुँदैन कि त्यसले सजाय भेट्छ।
म त होइन
ज्यान मारेको त कसरी छोड्छ त?
म कस्तो रिस उठ्छ भन्नु।
अस्तिको घटनामा त पारिवारिक घटना भयो, आफू
यहाँ सुन्नु न, गलत गलत गरेछ, मान्छे मारेछ त राख्नु नि त यार।
म त होइन
के हो के यो कानुन?
मान्छे मारेको चाहिँ कसरी छोड्छ त? छोड्दै छोड्दैन त्यो जेल जान्छ कि जेल कति वर्ष भुक्तानी गर्छ।
कानुन चाहिँ के हो कि हाम्रो नेपालको कानुनै ठिक छैन के।
जुन अस्ति त्यो निवेदन लिएर त्यो घर झगडाको कुरो विषय लिएर यिनीहरू गएको थियो, त्यतिखेर जाँदाखेरि दुई चारजना मान्छे लिएर यसलाई छोड्नु हुँदैन भन्ने तर स्ट्रङ भएका थियो नि, त्यतिखेर कारबाही हुन्थ्यो। उनीहरू पारिवारिक मिलेर गए, जाँदाखेरि पारिवारिक झगडा भयो, घरमा मिल्छ भन्ने तरिकाले स्ट्रङ लिएन त्यहाँ नलिएपछि अलिअलि सुपारी बाँडो होला होला आयो सक्यो, त्यही भएको
बिचरा
अब भरे भरे
हो।
यस्तो हुन्छ नि त, अब माया गरे हुन्छ, आफ्नो घर नबिग्रियोस् भनेर सहेर माफ गर्दै बस्नुहुन्छ नि त दिदीबहिनीहरू, बच्चाको मुख हेर्छु हुन्छ।
अब एकछिनमा न्युज आउँछ होला। हो नि, आफ्नो बुढा जस्तै भए पनि माया गरिन्छ के, जस्तै भए पनि माया लाग्छ पनि, जति गल्ती गरे पनि।
मेरो विचारमा चाहिँ त्यस्तै लाग्यो। पारिवारिक झगडाको विषयमा इस्यु लिएन र जागिरले लिएन अनि के के गरेर त्यो डाका
यो झगडा त उनीहरूको अहिलेदेखि हो र धेरै भयो नि।
मैले चाहिँ कहिले देखाएर रहेछु यो मान्छेको बारेमा चाहिँ सुनेको थिएँ।
नेपाली बुढो वा र साला तेरो बाउको टाउको खाते।
सुन्नु न, एकचोटि त्यो मेरो फेक आइडीहरू चलाइरहेको हुन्छ नि, कोहीले फेक आइडीले एकजनाले एकजनालाई भनेको हुन्छ, फोटो लगेर मेरो राख्दा हुन्छ नि।
अँ, मैले दिएको छु कि तपाईँको।
हो त्यसमा त्यो नेपाली ब्रोले खै कुन चाहिँलाई गाली गरे हो, तल पनि मेरो फोटो राख्दा रहेछ के।
अँ भने।
अनि यो मान्छे को रहेछ पुरा त्यो त यो त मेरै हो, मैले यसलाई यस्तो गरेको यस्तो गरेको भनेर त्यसको बुढीलाई गाली गरेर यस्तो गरेर गाली गरिरहेको थियो। तल चाहिँ फोटो मेरो राख्दा थियो। अनि त्यतिखेर यो मान्छे को भन्दाखेरि नेपाली ब्रो रे अरे, ए भनेर त्यसरी चिनेको मान्छे। त्यस पछाडि फेरि जिन्दगीमा कहिले नदेखा मान्छे हो।
सरकार यदि भए पनि यो घटनामा छुट्नेवाला छैन।
कहाँको मान्छे हो यो? मैले पनि चिनेको छुइनँ क्या, मैले त भिडियो हालेपछि मात्रै देखेको।
ए जसको सरकार होस् त्यो बाल भएन, तर उयो त्यसले सजाय चाहिँ पाउनु पर्यो, त्यही हो। निक्लिनु भएन, त्यही हो।
सजाय मात्र होइन, फाँसी चाहिँ यहीबाट स्टार्ट हुनु पर्यो क्या, यही डाका फटाबाट स्टार्ट हुनु पर्यो।
तर एउटा गुड थिङ के भयो भने अलरेडी यो सोसियल मिडियामा पनि थाहा भएको, अनि अलरेडी उनीहरूलाई पिट्दै उ गर्दै पनि थाहा भएको, अनि सिसिटिभी फुटेजहरू पनि रहेछ नि त, आउने जाने कुरेर बसेको रे के, राति 7 बजीदेखि कुरेर बसेकोहरू पनि।
गल्लीमा ड्युटी रहेछ कि ड्युटी रहेछ उहाँको, गल्लीमा कुरेर बसेको रहेछ हौ। कस्तो मान्छे त,
अम्बो,
त्यही भएर यो केस चाहिँ स्ट्रङ छ, सायद सबैजनाले सजाय पाउँछ
ड्युटी रहेछ।
ड्युटीमा हुँदाखेरि नै हानेको हो र कि रुममा आउँदाखेरि
भन्ने आशा।
होइन होइन, त्यो फर्स्ट ड्युटी रहेछ उहाँ सिस्टरको, ड्युटी सकेर आउँदाखेरि चाहिँ अब त्यो गल्लीमा रुँगेर बसेछ क्या फटा।
हो? ओ my God.
हो त्यो कुराहरू छ के।
डरलाग्दो है।
नेपालको जनता छाडा भए।
कहिले भएको घटना हो? मलाई त्यति थाहा पनि
आज
आज
छैन क्या
राति लाइक नेपालमा
बेलुका हो, आज राति
आजको बिहानको घटना यो,
अघि
हो, आज
ए आज
हुन त
आज
राति?
बेलुका यो 9-10 बजीको घटना रहेछ।
आज त बिहान भइसक्यो त हो। आज राति।
1 2 3 4 5 6 7, अहिले 6-7 घन्टा भयो यो घटना भएको।
कस्तो राक्षस है, छ्या।
अँ।
के भएको खालि यस्तै घटना मात्रै सुन्नमा आउँछ अहिले।
नेपालको त्यस्तै 12, 11-12 बजीतिर हो।
हजुर।
तर पब्लिक चाहिँ बिहान त्यही 2-3 बजीतिर पब्लिक भइसकेको थियो कि।
अन्त मलाई पनि त्यस्तै लाग्छ, 8-9 बजीको घटनै होला यो।
त्यही त हामी लाइभमा थियौँ, लाइभमा हुँदा हुँदै त्यो प्रकाश झाँक्रीलाई फोन आयो, अनि फोन आएर त्यसपछि थाहा भएको, हामीलाई थाहा थियो तीबाट भएको। अनि गएछ, त्यसले पनि गाडी साडी सबै तोडफोड भएछ। यता वेदिकासँग हामीसँग झगडा गर्दै बसिरहेको थियो, ढोङ्गीहरूको पोल खोलाखोल भइरहेको थियो नि त।
प्रकाश, ए प्रकाश दाइको,
9 बजे भएको हो बिचरा अब छोराछोरी।
यहाँ जुधिरहेको थियौँ हामी।
प्रकाश गुरुको।
अनि म पनि ती लाइभमा थिएँ
उम्।
त्यतिखेर, अनि फोन आएर अनि ल यो भाग्नलाई भाग्यो भाग्यो। हिजो पनि खै के ऊ भयो, खै के भयो, नोटिस आयो भनेर गएको थियो।
होइन, अघि पनि त प्रकाश गुरुलाई त अनि के के भनिरहेको थियो त एउटा केटीले, के हो?
हो त्यही लाइभमा थिएँ म, त्यही लाइभमा थिएँ म।
हो र? म पनि एकछिन हेरेर बसेँ अनि भागेको म त।
प्रकाश गुरु होइन, हामी सबैले भनेको ए ढोङ्गी नै हो नि त, ढोङ्गीहरू नै हो।
हेर्दै गर्नुपर्ने
अनि अब आउँदैछ उनीहरूको सबै कुराहरू निस्किरहेको छ।
ब्रोहरूले
फलो ब्याक दिनु है सिस्टर सबलाई।
कतिखेर थप्नु
हस्, बान हान्छु भन्दै थियो, बान हान्छु। हिजो साइबर ब्युरो पनि गएको थियो, बान हान्छु भन्दै थियो, बान त फर्के जस्तो छ उसलाई नै।
बुढी हेरेर मात्र कमाएर मात्रै गरेको थियो।
बान हान्छु भन्दै थियो, बान उसलाई नै फर्कियो।
बान यस्तो हो कि आफ्नो दस एघार छैन भने लाग्दैन क्या, जति नै बान हाने
छोरा सानो रहेछ कस्तो लाख गयो
सुन्नु
पनि बान।
होला।
न, बान हान्छु भन्दै थियो, बान उसलाई नै फर्केछ के।
त कति हिलो गरेर हुन्छ मान्छेले सोध्ने होइन।
मान्छेलाई पाप कहिले गर्नु हुँदैन क्या सिस्टर,
सम्पत्ति पनि चलमचल भइसक्यो।
होइन, अहिले त नेपालमा
यो भनेको।
दुईवटा छोरा सम्पत्ति।
माताहरू भन्ने पनि यति धेरै छन् नि है,
माता नभन्नु न, ढोङ्गी भन्नु न, ढोङ्गी।
यहाँ सुन है,
ढोङ्गी ढोङ्गी माता एक्ज्याक्टली त्यही भने मैले।
अँ।
ओ my God, त्यो
एउटा कुरो भन्छु कि अहिलेको जमानामा, पहिलाको जमानामा त पछि अब कति वर्ष पछाडि देख्नु पाइन्छ भन्छ नि, अब उहिले खुइलेको पालाको होइन।
उम्,
अहिले त अनि धेरै दिन देख्नु छिटै पाइन्छ कि अहिले त 5-6 महिना पनि लाग्दैन।
कलियुग, कलियुग।
कलियुग हो क्या अहिले भनेको।
त्यही भने कलियुगै हो नि, कलियुग डर लाग्छ होला।
अहिले हामीले अरूलाई नराम्रो भन्छौँ नि, हामीलाई नै फर्किन्छ क्या। सत्य कुरा बोल्नुपर्छ, त्यही हो।
उम्,
फेरि यता चाहिँ बम पड्केर यार मरिन्छ भनेर डर छ यार, टेन्सन भइसक्यो मलाई।
हो र। त्यो कता कता हुनुहुन्छ हजुर?
यस्तो धेरै। अँ, म
कहाँबाट हुनुहुन्छ हजुर?
कुबेर?
कुवेतमा छु।
थाहा पाइहालेँ मलाई, किनकि मलाई नि अघि न्युज आएको थियो कि।
हो र?
मलाई नि अघि खबर आएको थियो।
डर लागेर फेरि आफ्नै बुढोले त्यस्तो गर्दा है आफूलाई निन्द्रा लागेर निन्द्रै लागेको छैन कि, लास्ट डर लागिरहेको छ।
एउटा बहिनीले के, दिदी यहाँ त बम हाल्न नाच अरे दिदी भन्यो भने नि, अब के गर्ने होला दिदी भन्नु न अरे। अब मलाई थोरै ट्रम्पले भने र यहाँबाट बम हानिदिनु लाग्छु भनेर, बहिनी के थाहा र, सेफ भएर बस्नु, अब यहाँ सब न म बम हान्छु है अब कुवेतमा भने हुन्न भने अब के गर्नु, मैले के गर्ने र त्यहाँ यहाँबाट त्यहाँ।
हो, हानिसक्यो हौ, अघि हानिसक्यो यार।
अँ ऊ के अरे साउन्ड आइरह दिदी, अपडेट गरिरहेको हुन्छ।
ओभर हानिसक्यो अघि, एयरपोर्टमा ठोकिसक्यो, अनि के गर्नु यार। ओ, अब बुढाबारा चाहिँ होइन, बमले चाहिँ मरिला जस्तो छ, डर चाहिँ हुन्छ।
सबैजना यस्तो हो, सबै बुढा त्यस्तो हुँदैन।
हो, ओ my God यार।
हेर्नु, सबै छोरा मान्छे गलत हुँदैन, किनकि हाम्रो जिन्दगीमा पनि छोरा मान्छे भएरै हामी अगाडि बढिरहेको हो होइन।
अँ, अम्म। म त नेपालतिर फोन गर्नु पर्यो यार, आफ्नो मान्छेलाई जानु पर्यो आफ्नो।
सबैजना त्यस्तो हुँदैन, तर कसैले एकदम तपाईँलाई डोमिनेट गरिरहेको छ, हात हालिरहेको छ, पिटिरहेको छ भने त्यो मान्छेले चाहिँ मार्न सक्छ भन्ने पोसिबिलिटी हुन्छ कि। सबैजना कहाँ नराम्रो हुन्छ, सबैजना नराम्रो
ओ my God,
त्यो चाहिँ हो।
भए कसरी बाँच्ने, हामी कसरी अगाडि बढ्ने होइन र?
हो नि,
एकदम हो। तर जस्तै जे भने पनि यार, यो एकदम गलत काम गर्यो कि यो नेपाली ब्रोले नि, कमसेकम डिभोर्स गरेर आफ्नो आफ्नो बाटो लागेको भए
फेक न्युज होला नेपाली ब्रो।
फेक न्युज होला भनिरहेछ अनि फेक न्युज भए मिडियाले छाउँछ त अनि।
यस्तो हुँदैन थियो क्या। तर मर्नु नै ठुलो हो।
त्यस पछाडि सुन्नु न, त्यस पछाडि सुन्नु न, त्यो त्यसकै भाइ अर्को एउटा के भुजेल भन्ने रहेछ के, अनि भर्खर हस्पिटल गएर आएको रहेछ।
मर्नु। उम्, उम्,
अनि रितु बस्नेतसँग लाइभ जोइन भयो होइन। अनि उसले भन्यो कि म भर्खर हस्पिटल गएर आएँ भन्यो।
अँ।
अनि त्यस पछाडि कहाँ छ ऊ भन्दाखेरि अहिले भागेको छ, ऊ गरेपछि अहिले लापता छ भन्यो। अनि बरु गाली गरे भए हुन्थ्यो, प्याट्टा पिट्टा हानेको भए हुन्थ्यो, मार्नु चाहिँ किन पर्यो रे के हो?
अन्त
कस्तो हान्ने हान्ने मान्छेले रिस ल आज अलिकति गालामा हान्यो, भोलि गाली गर्दै हान्छ, त्यसपछि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो लिमिट हुन्न के, त्यो रिस बढ्दै जान्छ के, रिस पोख किनकि जति मान्छे त्यो हुँदैन कि हान्ने हातपातसम्म कुरा आउँछ भने त्यो स्टप गर्नुपर्छ कि, थेरापी गरेर हुन्छ कि कुरा गरेर हुन्छ कि, त्यो हातपात गरिरहेकोलाई चाहिँ नर्मल होइन के। यो कुरा अझै पनि बुझ्या छैन नेपालमा। हात हाल्ने त्यो नर्मल होइन, त्यो प्याट्टा पिट्टा हात हालेर ठिक हुने कुरोहरू होइन सम्बन्ध भनेको।
कमसेकम त्यो डिभोर्स गरिसकेर यार आफ्नो आफ्नो बाटो लाग्दै भए यस्तो त होइन। मान्छेको ज्यान भनेको यार कति ठुलो कुरा हो कि, कति जुनी फेरेर आफ्नो जिन्दगी है, आफ्नो बाउ आमा, आफ्नो परिवार, त्यही बुढाकै लागि मात्रै जिन्दगी त होइन नि त हो, होइन सिस भन्नु त, हाम्रो पनि त लाइफ छ यार।
उसले त्यही पनि त्यही त लेखाएको छ नि, मेरो छोरा तिमीहरूको लागि भए पनि म चाहिँ बाँच्छु भनेर एपेन्डिक्स हो कि के को सर्जरी गराएर रहेछ आजभन्दा जनवरी फेब्रुअरीमा, आजभन्दा 2-3 महिना अगाडि।
बिचारा
तिमीहरूको लागि भए पनि म बाँच्छु भनेको छ।
बिचारा
त्यस पछाडि तिमीहरूलाई तिमीहरू के भन्छ चिन्ता नगर है तिमी, यस्तो लेखाएको छ, के भन्छ मेरो अन्तिम सास भइन्जेलसम्म तिमीहरूलाई साथ दिन्छु भनेर पनि त्यो छ के लेखेको उसले।
कति राम्रो राम्रो भिडियो नाचेर बनाएको थियो नि, मैले पनि अघि हेरेको के।
कति माया त अब त्यो अहिले अब देखेर के गर्नु, अब बिचरालाई मनमा कति पिर चाहिँ भएकै मान्छे रहेछ।
अँ रहेछ बिचरा, तर भिडियोमा त कति राम्रो नाचेर बसिरहेको थियो, म त होइन होला।
अनि यत्रो हुँदाखेरि मद्दत गर्नेहरू कोही पनि हुन्न थियो त वरपरको मान्छेहरू?
थिएन के थिएन, गर्दैन क्या पीडितलाई नि। अलिकति आफू पनि स्ट्रङ भएर अलिकति होइन, बुढाभन्दा धेरै अलिकति भयो भने सबैले उयो गर्ने हो, हाई हाई होइन। अब बुढालाई चिनेको छ नि त, नेपाली ब्रो भनेर उसलाई चिनेको छ, संसार सबैजनाले सपोर्ट गर्छ होइन।
त्यसरी कुटपिट भएको देखिरहेको छ भने त सपोर्ट अब अहिले त कतिजना झुट पनि बोल्छन् नि त, तर त्यस्तो देखिरहेको छ भने चाहिँ
कोही चाहिँ देखी देखी पनि देखेको छैन भन्छ के समाजमा।
होइन, अब छोरी मान्छे नै एकदमै स्ट्रङ हुन जरुरी छ क्या अब।
हुन त पुलिसले नै सपोर्ट नगरेपछि के गर्नु है, पुलिसले नै नहेरेपछि त के गर्नु।
एउटा एउटा हामीलाई पुलिसले नै सपोर्ट।
कसैले हेल्पै गर्दैन, अब आफै स्ट्रङ हुनु जरुरी छ एकदमै।
अब कुनै बेला घरमा हाम्रो झगडा पर्छ कुनै बेला है, कुनै बेला झगडा पर्दाखेरि ए घरको कुरा हो मिलाउनु पर्छ भनेर कुरा गर्छ होइन। त्यहाँ कस्तो भइरहेको छ भित्रभित्र, अनि त्यहाँ अलिकति अलिकति एक दुई चार पैसा पैसा दियो भने मिलाइदिइहाल्छ। अनि
ओ my God, पैसाको चलखेलको त कुरै नगर्नु, म त अहिले पागल भएको छु पैसाको चलखेलहरू देखेर
अनि नेपाली ब्रोको कुरा नसुनेर बुढीको कुरा सुन्छ त यार, सुन्दैन नि त्यो त बिल्कुलै सुन्दैन।
है। नेपालको नाम राख्ने मान्छे होइन, त्यस्तो रेस्लर यार, मुक्का मुक्की रगत बगाबग हुने ठाउँमा
उसलाई अब नेसनल नेसनल डेमा सबैले उसलाई चिनेको छ, उसलाई सपोर्ट गर्छ। अनि चाहे उसले मान्छे मारोस् कि जोसुकै मारोस्।
त्यसले त सक्दैन, त्यसलाई त हुँदैन। कहाँको घटना हो? नेपालको घटना हो। नेपालमा एउटा फेमस रेस्लर हुनुहुँदो रहेछ, उहाँको सबैभन्दा धेरै भाइरल भिडियो चाहिँ उहाँले ब्रा लगाउनु भएको रहेछ हो।
हेर न त।
त उहाँले चाहिँ आफ्नो बुढीलाई घाँटीमा खुकुरी प्रहार गरेर मार्नुभयो। दुईटा छोरा छ, एकदम सेलिब्रिटी हुनुहुँदो रहेछ के नेपाली ब्रो।
अनि अस्ति नै पनि खै क्या
अँ रियल हो, रियल हो।
यहाँ सुन्नु न स्विस, अस्ति नै पनि अनि प्रकाश गुरुले पनि अनि उयो के अरे एक्सिडेन्ट भएर उयो भएको थियो होइन। अनि एउटा अनि मारेकै थियो त, अनि 25 दिनभित्रमा निक्ल्यो त खै।
अँ मारेकै थियो त। अँ
अनि के छ कानुन?
त्यतिखेर त म टिकटकमा थिएन, खासै थाहा छैन, फेसबुकतिर देखेको।
केही छैन। नेपालमा केही पनि छैन कानुन। जसलाई मारे पनि केही छैन। त्यही अलिकति होइन, अब त्यो पीडित अब हुन्छ नि, अब गरिब दुखी, अब अलिक नसक्ने अवस्थाको मान्छेले, अब हामी जस्तो मान्छेले माऱ्यो भने चाहिँ जिन्दगीभरि जेल लगाइदिने हो होइन। अलिकति हुने खाने पैसा पेल्नु सक्ने मान्छे धेरै पनि बस्दैन, त्यही हो कुरो भनेको चाहिँ त्यही हो। जति नै भुके पनि जति नै गरे पनि केही गर्न सक्दैन।
पैसा
त्यही हो। मरिसक्यो हो र दिदी नेपाल।
मारेकै हो र दिदी? मारेकै त हो नि, त्यत्रो फेसबुकभरि मेरो त खै आइरहेको छ, हजुरहरूको आएको छैन?
एकदम मरेको। कलौटे भन्छ फेरि, ऋतुको बुढा कलौटे भन्छ कि हाँसेर नि म।
यिनीहरू त होइन पुरै त्यो खाते गुन्डाहरू लिएर हिँड्ने खाले मान्छेहरू रहेछ क्या, सर्कलै मान्छे पिट्ने पिटाउने गाली गर्ने हिँड्ने त्यस्तै खाले सर्कल रहेछ क्या। अब हुन त फुटेको त सङ्गत भएको मान्छे।
हो त, अनि छ त त्यहाँ डनहरू दुई तिनजना केटीहरू पनि भन्न भन्, तिनीहरूको नामहरू सबै तिनीहरूसँगै छ साथी।
मलाई सबै थाहा छ, सबैसँग सबैजनाको थाहा छ।
हजुर भन्नुहोस्।
हजुर। ए हाम्रो कल्पना दिदी।
खबर? हेलो हेलो हेलो, बिर्स्यौ माया?